छ भने के गर्ने हेर्नुहोस् न। म आफूलाई निकै बाठो मान्छे भन्ठान्थेँ, तर आज म यति नराम्रोसँग फसेँ कि यति नराम्रोसँग ठगिएँ कि के भन्ने।
रिपोर्टको 78औं पृष्ठमा के भन्छ भने यसरी नक्कली खाता खोल्ने मानिसहरू मध्येको एउटा नाम हो रवि लामिछाने।
मैले स्पष्ट रूपमा 4 वर्ष अगाडि भनिसकेको कुरा त्यही चिज हेडलाइन बनेको बने बनेको बने बनेको बने भने 12 जना मान्छे 12 भाइ पत्रकार जम्मा गरेर घरि एउटाले एकातिरबाट, घरि अर्कोले अर्कोतिरबाट, घरि अर्कोले अर्कोतिरबाट।
रवि लामिछाने, तिमीलाई एक दिन पोल्नेछ त्यो पैसाले, याद गर।
तर अन्याय गर्न पाइँदैन।
डेढ दशक अमेरिकामा बसेका रवि अहिले अमेरिकी नागरिक होइनन्। उनी अमेरिकामा पनि बस्दैनन्, तर उनी विरुद्ध अझै पनि अमेरिकामा मुद्दा रहेको जनाइएको छ। उनी विरुद्ध मेरील्यान्ड राज्यमा सन् 2018देखि 2020को बीचमा आर्थिक अपराधसँग सम्बन्धित 9वटा मुद्दा परे। स्टेट ज्युडिसियरी केस रेकर्ड्सका अनुसार उनी विरुद्ध मेरील्यान्ड सरकारलाई कर छली र आर्थिक अपराधसँग सम्बन्धित मुद्दा परेका थिए। तीमध्ये दुईवटा मुद्दा अदालतमा अझै पनि विचाराधीन छन्। लामिछाने विरुद्धका सबै मुद्दामा उनको ठेगाना 3042 क्यालिफोर्निया एभिन्युज, पार्कभिले, मेरील्यान्ड 21234 उल्लेख छ। उनको घर लिलामबाट रकम असुली गराउन माग गर्दै बाल्टिमोर काउन्टी सर्किट अदालतमा दुईवटा मुद्दा परेका छन्। लामिछानेले मेरील्यान्ड सरकारलाई 6,964 अमेरिकी डलर कर तिर्न बाँकी छ र त्यही कर असुलीका लागि सरकारले उनी विरुद्ध 14 फेब्रुअरी 2019मा मुद्दा दायर गरेको थियो। रविले जुन घर किनेका थिए त्यो घरमा उनकी पूर्व पत्नी ईशा र दुई छोरीहरू बस्दै आएका छन्।